जय गोर्खा, जय विमल, जय डुवर्स। र हामी के भन्न चाहन्छौँ भने जुन विषय लिएर अस्ति हाम्रो साथीले हामीलाई एउटा धोकाको एउटा बदनामको काम गर्यो, जो निकेश र यहाँ बाख्राकोटको कुशल साथी अनि पत्थरझोडा निवासी निकेश तामाङ, जसको पछाडि चाहिँ एउटा पनि उहाँहरूको साथमा जम्मा।
नमस्ते, हजुरहरूलाई लुवागढ टाइम्सको फेसबुक पेज र युट्युब च्यानलमा स्वागत छ। आजको ताजा खबर।
नमस्कार आदरणीय दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ लुवागढ टाइम्स च्यानल। आजको मुख्य अपडेट लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। आजको जानकारी, केही दिन अघि बाख्राकोट अनि पत्थरझोड़ाका केही युवाहरू विनय खेमामा गएको आज पुनः फर्केर विमल खेमामा आएको जानकारी स्थानीय डुवर्सवासीले दिएका छन्।
जय गोर्खा, जय विमल, जय डुवर्स। र हामी के भन्न चाहन्छौँ भने जुन विषय लिएर अस्ति हाम्रो साथीले हामीलाई एउटा धोकाको एउटा बदनामको काम गर्यो, जो निकेश र यहाँ बाख्राकोटको कुशल साथी अनि पत्थरझोडा निवासी निकेश तामाङ, जसको पछाडि चाहिँ एउटा पनि उहाँहरूको साथमा जमात, युवा जमात छैन र उहाँ दुईजनाले चाहिँ हामीलाई ब्ल्याकमेल काम गर्ने गर्यो, जस्तो सजीव साथी र मलाई र अरू साथीहरू पनि छ, समर्थन गरेको छैनौँ। हामीलाई एउटा झुटो लालचन लाएर हामीले एउटा कुनै कार्यक्रम गर्छु भनेर उहाँहरूलाई अचानक भेट्दाखेरि हामीलाई सिलगढी हामी जाँदाखेरि हामीलाई थाहा थिएन कि दाजु कलकत्ता जानुभएको छ भनेर। त्यसर्थ हामीलाई विनय दाजु भएको हामीलाई अचानक उसले लाँदाखेरि हामी भाग्नु पनि सकेनौँ। त्यसपछि उसले उसको जो राइट ह्यान्ड छ उहाँले फोटो हानेर यो फोटो चाहिँ निकेशले हात पारेपछि अस्ति जुन प्रेस मिडिया निकेशले गर्नुभयो त्यतिखेर हामीलाई एउटा ब्ल्याकमेल गर्यो, तिमीहरू आउँछस् कि आउँदैनस् भन्दाखेरि हामी आउँदैनौँ, हामी 2007देखिको दाजुसँगै छौँ र दाजुकै साथमा छौँ, खानु पाए पनि पाओस् नपाए पनि नपाओस्, हामी युवा जमात, किनभने हामीले जेलपीदेखिको खटेको केटा हो दुईजना, त्यसर्थ हामी अध्यक्षज्यूलाई कहिले बिर्सिन सक्दैनौँ। हामी पैसाको हामीलाई लालचनहरू देखायो उहाँहरूले। त्यसपछि चाहिँ त्यतिखेर हामीलाई भन्यो हामी तिमीहरू आउँदैनस् भने यो हामी फ्लास गरिदिन्छौँ फोटो भन्दाखेरि हामीले गरे गर, जहिले पनि सत्यकै जित हुन्छ। आज हाम्रो अध्यक्ष जो सत्य थियो र त उहाँ सत्यको बाटो हुनुहुन्छ र त हामी साथ छौँ डुवर्सको युवा जमातहरू। र यसै गरी हामी जति पनि युवा जमातहरू पत्थरझोडा र बाख्राकोटबाट आज झन् अझै त्यो दुईजना निक्ले त के भयो, अझै झन् बेसी बढेर हामी जानेछौँ। त्यो दुईजनालाई नै हामी घृणा गर्थ्यौँ, मेरो व्यक्तिगत म पनि भन्छु। र यसको लागि दुई शब्द मेरो साथीले पनि बोलिदिन्छ भन्ने म आशा गर्दछु। सजीव।
र म पनि के भन्न चाहन्छु भने अब मेन जुन चाहिँ विषय अस्ति हाम्रो त्यो जुन चाहिँ फोटोहरू भाइरल भएको थियो है, त्यो सिलगढीको विषय लिएर, र हामीले त्यो अब हामीलाई ब्ल्याकमेल गरेको हो, हामीले त्यो आफ्नो मर्जी आफ्नो खुसीले गरेको काम होइन। र तपाईँहरूले अब जति पनि अब मेरो साथीले भनिहाल्नु भयो कुराहरू पुरा सबै नै त्यही हो।
र यति भन्दै म सबै जति पनि यो लाइभ भिडियो हेर्नु भइरहेको छ हजुरहरूले च्यानलमा, हामीलाई झुटो नसम्झिदिनुहोस्। हामी कलकत्ता पनि गएको दुईजना आफ्नो खर्चले अध्यक्षज्यू 3.5 वर्ष अब आउँछ आउँदैन भन्ने हामीलाई एउटा उयो भएर हामी गएको हो। उहाँको साथमा हामीले गेमहरू पनि खेलेको, सायद हजुरले पनि हेर्नुहुन्छ। हामी त्यस्तो कहिले धोकेबाज छैन, जहिले पनि तपाईँ बोलाउनुहोस्, अगाडिपट्टि उभिएर तपाईँको अगाडि पनि हामी भन्नेछौँ। र सम्पूर्ण युवाहरूलाई यो दुईजनाको बातमा लागेर तपाईँहरू भत्ताभुङ्गा हुने काम नगर्नुहोस्। र डुवर्स सधैँ पनि अध्यक्ष विमल गुरुङकै साथमा छ र अहिले पनि छ। भोलिको दिन तपाईँ जहाँ भन्नुहुन्छ ती तपाईँको साथमा हामी युवा जमात छौँ, पश्चिम डुवर्स तपाईँकै साथमा छौँ हामी, र सबै अहिले पनि हामी सबै साथमै छौँ। जय गोर्खा, जय विमल। यति भन्दै।